मालिक, शान्तिको स्रोत, महिमाको स्रोत, शक्तिको स्रोत, आनन्दको स्रोत, सम्पत्तिको स्रोत, असल मनको सोच पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि यस्ता महान अनि शक्तिशाली परम धन्य परम ईश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा, आजकै यो दिनमा हैन, आजको यो तिथिमा हामीले अरू कसैको आराधना गरिरहेका थियौँ, जुन तत्त्वबाट हामी ठगिएका थियौँ, तडपिएका थियौँ, भड्किएका थियौँ, जलेका थियौँ, आतिएका थियौँ, कुलतमा फस्न सिकाइदिनु भयो हैन। आज अलिकति भए पनि चाख्नुपर्छ भनेर खाँदै नखाने मान्छेलाई पनि खाने लत बनाइदिनु भयो। अनि हरेक खालका गलत कार्यहरूमा निर्लज्ज भएर लाग्न सिकाइदिनु हुनेको उपासना गरेका थियौँ हिजोको दिनमा। तर आज गर्व लाग्छ, आज खुसी लाग्छ, आज एकदमै मन उत्साहित हुन्छ, किनकि सृष्टिको स्रोत परमात्मा आज तपाईँको महिमा गर्न पाएका छौँ यो आजकै दिनमा। यसको लागि पनि परम धन्य परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जुन चिजबाट पाउन सकेका थिएनौँ, जुन चिजबाट हामी ठगिएका थियौँ, हामी तडपिएका थियौँ, हामी भड्किएका थियौँ, तर आज परमात्मा पिताले तडपिएका, भड्किएका र बरालिएका मनलाई पनि एक गराएर सृष्टिको स्रोत पिताले आज स्वयं महिमामा अब्बल बनाएर उत्साहित बनाउनु भएको छ। यसको लागि पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ यस्ता महान शक्तिको स्रोत, महिमाको स्रोत पिता हजुर स्वयं बोलिरहनु भएको छ यो समयमा। र विभिन्न स्थानबाट उपस्थित रहनुभएका विभिन्न शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका, क्रियाशील रहनुभएका सम्पूर्ण महानुभावहरू र परमात्माका आत्मिक सन्तानहरूमा एकमुष्टमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, सृष्टिको स्रोत, शक्तिका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यो महिमा, आजको यो सुन्दर समय, यो सुन्दर मौसम, सुन्दर मन, सुन्दर जनहरूको बीचमा परमात्मा स्वयं प्रकट भएर महिमा सञ्चालन गरिरहनु भएको छ। हरेकको मुखलाई इस्तेमाल गरेर आफै बोलिरहनु भएको छ। यस्ता यस्ता गवाईहरू आज हामीले सुन्न पाएका छौँ, जो आश्चर्य र उदेक लाग्दा कार्यहरू परमात्माले हाम्रो जीवनमा गरेर देखाइरहनु भएको छ। यस्ता शक्तिशाली पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा भन्नुहुन्छ हामीलाई, जबसम्म मलाई पाउन सक्छौ मलाई खोज। हिजोको दिनमा हामी उद्धारलाई खोज्थ्यौँ, शान्तिलाई खोज्थ्यौँ, आनन्दलाई खोज्थ्यौँ, धनलाई खोज्थ्यौँ, पदलाई खोज्थ्यौँ, प्रतिष्ठालाई खोज्थ्यौँ। तर आज परमात्मा पिता हामीलाई भन्नुहुन्छ, जबसम्म पाउन सक्छौ मलाई खोज। जब मलाई प्राप्त गर्यौ सब कुरा प्राप्त गरिसक्यौ। जब मलाई पायौ, जब मेरो वचन पायौ, जब मेरो आत्माको कनेक्सन पायौ, जब मेरो आत्माको शक्तिलाई पायौ, जब मेरो आत्माको शान्तिलाई पायौ, त जब आत्मा पाएपछि सबै कुरा तिमीहरूको जीवनमा जति पनि चाहिएका खाँचोहरू, घटी कमीहरूलाई पुरा गर्ने काम मैले गरिसकेको छु। धन्यवाद गर, भइसकेको छ। यो रियालिटी कुरा, यो प्र्याक्टिकल्ली कुरा परमेश्वर बोल्नु मात्र हुन्न, परमेश्वर स्वयं गरेर देखाइरहनु भएको छ।
यो वचन आत्मा हो। यो आत्माको वचनलाई हामी जब आत्मैबाट ग्रहण गर्छौँ, जससँग परमात्माको आत्मा छ उसले यो आत्माको वचनलाई सम्हाल्न सक्छ, आफूतिर लिन सक्छ, आफूतिर अँगाल्न सक्छ र आफूले अङ्गीकार गर्न सक्छ। त्यसकारण परमात्माले भन्नुभएको छ त यो आत्माको वचन जब लिइरहेका छौँ, हामी त यहाँ बसेर ईश्वरका महिमामा आनन्दित भइरहेका छौँ, तर यो वचन कहाँ कहाँ पुग्न पर्ने हो, यो आत्मा हो। पुगेर तपाईँ पुग्नुभन्दा पहिल्यै परमेश्वरले पुरा आशीर्वाद हाम्रो जीवनमा प्रकट गरिसक्नुभयो। यो रहस्य, यो लुकेर बसेको रहस्य लुकेको थियो, हाम्रो अगाडि थाहा थिएन। हामी जे पनि चिजमा हामी लागेका थियौँ, संसारको र शारीरिक सोचमा थियौँ, तर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो वचनलाई बुझ्नलाई पनि आत्मा चाहिन्छ, यो वचन आत्मा हो। त्यसकारण जब यो परमात्माले दिएको आत्माबाट निस्केका वचनलाई सबै मनले सञ्चय गरेर निश्चयताको साथमा यो हृदयमा, यो मुखमा, यो सोचमा, यो जीवनमा राज्य गर्न दिन्छौँ, तत्पश्चात दुष्ट आत्मा खरानी भएर पैताला मुनिको धुलो र ईश्वरको महिमा ठुलो भइसकेको छ। यो महानता, यो शक्ति, यो शान्ति, यो आनन्द, यो आश्चर्य र उदेक लाग्दो कार्य एकमात्र परमेश्वरले तपाईँ हाम्रो जीवनमा गरिरहनु भएको छ। अहिले चलिरहेको छ, अहिले भइरहेको छ। धन्यवाद पिता, उपचार पाइरहेको छु। धन्यवाद पिता, मन बदलिसक्नुभयो। धन्यवाद पिता, त नर्कको जीवनलाई स्वर्गमा बदलिसक्नुभयो। धन्यवादको खाँचो छ परमेश्वरलाई। जब सबै मनले धन्यवाद गर्नुभयो पिता, तपाईँले सम्पूर्णताले उदेक लाग्दा कार्य गरिसक्नुभयो। मुखबाट धन्यवाद गर्यौं, ईश्वरले भित्र काम गरिरहनु भएको छ। हामी यस्ता ईश्वरका सन्तान, हामी यस्तो ईश्वरमा विश्वास गर्ने परमेश्वरको आत्माको सन्तान। त्यसैले परमेश्वर भन्नुहुन्छ, जे सुन्दैछौ त्यसमा ध्यान देऊ। अहिले के सुन्दैछौँ हामी? ईश्वरका वचन सुनिरहेका छौँ। त जब यो वचनमा ध्यान दिन्छौँ, तब यो वचनले हाम्रो जीवनमा सोच्दै नसोचेका, कल्पनै नगरेका, आँखाले नदेखेका कामहरूलाई चाहिँ क्रिएट गरेको हुन्छ, सृजना गरेको हुन्छ, भइसकेको छ। पिता, मैले कल्पनै नगरेको, अस्तित्वमै नभएको त्यस्तो असम्भव कुरालाई पनि तपाईँले आज सम्भव गराएर कार्य गरिसक्नुभयो। पिता, तपाईँद्वारा म उपचार गराउन चाहन्छु, तपाईँद्वारा असल मन भएर चल्न चाहन्छु, तपाईँको सोचलाई प्रयोग गर्न चाहन्छु, तपाईँको आत्माबाट चल्न चाहन्छु, तपाईँले दिनुभएको आत्माको वचनलाई बुझेर अगाडि बढ्न चाहन्छु। पिता, यो चाहतलाई मसीहमा पुरा गरिसक्नुभयो। जब प्रार्थना गर्यौँ, जब ईश्वरसँग माग्यौँ, जब वचन सुन्छौँ, प्रार्थना गर्ने के के कुरामा प्रार्थना गर्नुपर्छ त्यो पनि स्वयं ईश्वर पिताले हामीलाई सिकाइरहनु भएको हुन्छ। त्यसैले भन्नुभएको छ, जबसम्म मलाई पाउन सक्छौ मलाई नै खोज, मलाई खोज, मेरो आत्माको वचनलाई खोज, मेरो आत्माबाट चल। मैले दिएको आत्मा छ, कनेक्सन छ। मम्मी बाबाले जन्म दिनुभयो, तर आत्मा दिने परमेश्वर हुनुहुन्छ, गर्भमा रच्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले परमेश्वरले आज भन्नुभएको छ, जबसम्म मलाई पाउन सक्छौ मलाई खोज र म नजिक हुँदा नै मलाई भेट। परमेश्वर नजिकै हुनुहुन्छ, उहाँको न्याय पनि नजिकै छ। दुष्ट आत्माले, भूतात्माले हिजोको दिनमा अन्याय गरेको थियो, अत्याचार गरेको थियो, दुखाइ निकालेको थियो, पीडा निकालेको थियो, परिवारमा अशान्ति बनेर काम गरेको थियो र ऋणका मार्गहरू खोलिदिएको थियो, डरका मार्गहरू खोलिदिएको थियो। अब त्यसलाई निवारण गर्न भनेर उपचार गर्न जान्थ्यौँ, अरू डर र शङ्का थपेर पठाइदिने गर्नुभएको थियो। किनकि उहाँसँग यो शान्ति थिएन, उहाँसँग यो आनन्द थिएन, उहाँसँग यो शक्ति थिएन। उहाँसँग जे थियो त्यही दिनुभयो। जसरी एक उदाहरणले हैन त करेलाको बोटबाट हामीले करेला नै पाउँछौँ, उखुबाट हामीले गुलियो पना पाउँछौँ। त्यस्तै तितोपना थियो हिजोको दिनमा, हामीले भरोसा गरेको चिजसँग तितोपना नै पायौँ। आज स्वर्गका मिठोपना छ परमेश्वरमा, त्यो महिमा आज हामीले प्राप्त गर्यौँ। आज हामीसँग छ यो शक्ति, आज हामीसँग छ यो शान्ति, आज हामीसँग स्वयं ईश्वर पिताले हाम्रा सबै खालका उपचारहरू हाम्रा जीवनमा प्रकट गरेर देखाउनु भएको छ। त्यसैले भन्नुभएको छ, म नजिक छु, त्यसकारण मलाई भेटिहाल। किनकि ढोका बन्द गरिसकेपछि ढोका नढकढकाऊ, ढोका खुल्ला छ, अहिले आओ जाओ गरिहाल, अहिले मन बढाइहाल, अहिले विश्वास बढाइहाल। यदि तिमीमा त्यसको खाँचो छ भने उदार चित्तसँग म जति बेला माग्छौ, रातको 12 बजे माग, 2 बजे माग, 1 बजे माग, जति बेला पनि मैले उपचार दिइरहेको छु। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचारलाई त्यागोस्। दुष्टले आफ्नो बाटो, आफू हिँडिरहेको बाटो, बिगार्न हिँडिरहेको बाटो, भत्काउन हिँडिरहेको बाटो, अरूको कुभलो सोचिरहेका बाटो, अरूको निन्दा गर्ने बाटो, अरूको विषयमा बदख्वाई गर्ने बाटो र एकदमै दुष्टका ती बाटोहरूलाई परमेश्वर भन्नुहुन्छ, ती अधर्मीले आफ्नो विचारलाई त्यागोस् र दुष्टले आफ्नो बाटोलाई के गरोस्, छोडोस्। र परमेश्वर भन्नुहुन्छ, र मतिर फर्कोस् र मैले त्यसलाई कृपा गरिसकेको छु। त्यो बाटोलाई छोडेर, त्यो असत्य मार्गलाई छोडेर, त्यो असत्य मनलाई छोडेर, त्यो असत्य कुरालाई छोडेर मेरो सत्यतातिर फर्कियोस्। सत्य म मात्र छु यो जगतमा। परमेश्वर भन्नुहुन्छ, मेरो सङ्गत गर्नेहरू पनि सत्य बन्दै जान्छन्, नेचुरल्ली हुँदै जान्छ। जसरी गाईको गुण गाईसँगै छ, बाघको गुण बाघसँगै छ, भैँसीको गुण भैँसीसँगै छ, ईश्वरको गुण हामीसँग छ। आज यो महिमा, आज यो शक्ति, आज यो सत्यता परमात्माले तपाईँ हाम्रो माझमा प्रकट गर्नुभएको छ। अब यो प्रकट गर्नुभएको यो महानतालाई, ईश्वर महान हुनुहुन्छ, त्यसकारण उहाँले गरेका यी महानतालाई येशू मसीहमा प्रकट होस् भनेपछि भइसकेको छ। यो जीवन, यो महिमा, यो आनन्द, यो शान्ति, यो धैर्य गर्ने सामर्थ्य परमेश्वरले दिनुभयो। त्यसैले हिजोको दिनमा कसैले हामीलाई मुकाबिला गरिरहेको छ, निन्दा गरिरहेको छ, गाली गलौज गरिरहेको छ भने उसले एक कुरा भन्दा हजार कुरा हामीले भन्ने गर्थ्यौँ। तर आज परमात्माले हामीलाई अर्को आत्मा दिनुभयो। हिजोको दिनमा पुरानो गाडी थियो, अनि त्यो पुरानो गाडीलाई चलाउने चालक पनि पुरानै थियो, त्यो चालक पनि सिकारु थियो र पियक्कडपना गरेर चलाउनेवाला ड्राइभर थियो। तर आज गाडी पनि नयाँ, ड्राइभर पनि एकदमै तेज चलाउन सक्ने, सबै कुरामा अब्बल, र मन पनि अब्बल, सोच पनि अब्बल। कसले प्रकट गर्नुभयो? परमेश्वरले। पुरानो गाडी, थोत्रो गाडी, धेरै आवाज आउँथ्यो। हिजोको दिनमा हामीबाट धेरै आवाज आउँथ्यो, गनगन हुन्थ्यो, पीर हुन्थ्यो, चिन्ता हुन्थ्यो, ताडना हुन्थ्यो, कष्ट हुन्थ्यो, सबै कुरा मैले गर्नुपर्छ भन्ने सोच हुन्थ्यो। तर आज सबै कुरा गर्नेवाला मेरो पिता परमेश्वर हुनुहुन्छ, जससँग मैले भरोसा गरेको छु, जससँग मैले आशा गरेको छु, जससँग मैले मन दिएको छु, जसलाई मैले धन्यवाद गरेको छु। उहाँले धन्यवाद गरेपछि काम पनि प्रकट गरिसक्नुभयो। नयाँ गाडी कति आनन्दले के गर्छ, उसले पिकअप लिएर हिँडेको हुन्छ। हामी नयाँ हौँ, हिजोको दिनमा पुरानो थियौँ, त्यसैले धेरै आवाज थियो, भत्किएका थियौँ, टुटेका थियौँ, गलेका थियौँ, तडपिएका थियौँ। तर आज मजबुत भएका छौँ। जसरी चिसो फलाम बलियो हुन्छ, तातो फलाम कमजोर हुन्छ। त आज हामीलाई चिसो फलाम परमेश्वरले बनाउनु भयो, फलाममा खिया लाग्ला, हामीमा समस्या हुनै सक्दैन। त्यो सब कुरा महिमाको लागि भएको हुन्छ, सब कुरा आशीर्वादको लागि भएको हुन्छ। किनकि जब हामी सँगै भएको ईश्वरसँग हामीले अहिले चिनेर उहाँको मार्गमा र उहाँका वचनमा, उहाँको शक्तिमा, उहाँको शान्तिमा हामीले पनि एकदमै मन दिएर उहाँतिर फर्क्यौँ भने सबै समस्या अहिले भर्खरै ईश्वर पिताले हटाइसकेर समाधानमा परमेश्वरले हामीलाई बढाइसक्नु भएको छ। त्यसै कारण भन्नुभएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्। हिजो हामीले हाम्रो विचारलाई प्रयोग गर्यौँ, हामी पापमा थियौँ त्यति बेला, हामी गलत गुरुको ड्राइभमा थियौँ त्यति बेला, गाइडमा थियौँ त्यति बेला, हामी आफै दुखी थियौँ त्यति बेला, हामी आफै पीडित थियौँ त्यति बेला, हैन? पढेका सर्टिफिकेटहरू थिए, योग्यताहरू थिए, तर त्यो अनुसारको कार्यहरू थिएन। आज हातमा सर्टिफिकेट नहोस् तर ईश्वरको साथ छ भने सबभन्दा ठुलो कार्य पिता परमेश्वरले हाम्रो जीवनमा गरिसक्नुभयो। हामीसँग भएर पनि भएको जस्तो थिएनौँ, तर आज नभए तापनि भएको जस्तै मन ईश्वरले दिइसक्नुभयो। अनि ईश्वरले मन दिएपछि कार्य पनि प्रकट गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा भइसक्यो। जब यो मन गर्छौँ ईश्वर पिताले कार्य गरिसक्नुभयो। त्यस कारणले एउटा जंगलमा एउटा हरिण थियो। एक समय एउटा जंगलमा एउटा हरिण थियो। त्यो हरिणको पेटमा बच्चा थियो। बच्चालाई जन्म दिने समय आइसकेको थियो। अगाडि जाउँ समुद्र थियो, पछाडि फर्क्यौँ चट्याङ परेर आग लागि भएको थियो। यतापट्टि जाम सिकारीले शिकार गरेर मार्नको लागि, नष्ट गर्नको लागि, एकदम शिकार गर्नको लागि तयारी थियो। अनि यतापट्टि जाउँ गर्जने बाघ थियो, खाइहालौँ, भेटिहालौँ, नष्ट पारिहालौँ भन्ने बाघ थियो। अगाडि जाउँ समुद्र छ, डुबाउँछ, पछाडि जाउँ आगो लागेको छ, यता जाउँ बाघ छ खाइहाल्छ, यता जाउँ सिकारी छ मारिहाल्छ, बच्चालाई जन्म पनि दिनु परेको छ। आकाशमा गाडाङ गुडुङ चलिरहेको छ, अन्धकार छ, आकाश पनि अन्धकार छ। हरिणको जीवनमा अस्तव्यस्तता आयो, कठिनाई आयो, समस्या यस्तो आयो, बाटो काहीँ पनि छैन, घनघोरको अन्धकार छ। त्यो टाइममा त्यो हरिण ईश्वरको आत्माबाट थिइन्। उनले के गरिन्, यताकोलाई नि हेरिनन्, अगाडिको समुद्रलाई नि हेरिनन्, बाघलाई पनि हेरिनन्, सिकारीलाई पनि हेरिनन् र बलिरहेको त्यो आगोको राँकोलाई पनि हेरिनन्। उनले आँखा बन्द गरिन् र सृष्टि गर्ने ईश्वरलाई प्रार्थना गरिन्, ईश्वरलाई मन दिन्, ईश्वरसँग फर्किन्। अब मेरो उपाय त केही पनि छैन, पेटमा बच्चा छ, जन्म दिने बेला भइसकेको छ, सबैतिरबाट मृत्युले घेरेको छ, बाटो काहीँ पनि छैन। अब मेरो आँखाले हेर्दा त बाटो छैन, तर हे पिता, हे परमेश्वर, तपाईँको आँखामा त बाटो छ। माथिबाट हेरौँ, पानी पर्न लागिसक्यो। तब उनले के गरिन् त, आँखा बन्द गरिन् र ईश्वरसँग प्रार्थना गरिन्। केही न केही शैतानले त संसारबाट मृत्यु देखायो, तर जीवनभित्रको जीवन दिनलाई मार्ग तपाईँ हुनुहुन्छ भनेर सबै हालतलाई आँखा बन्द गरेर भित्र बस्ने ईश्वरतिर उनले के गर्न लागिन्, पुकार गर्न लागिन्। जब पुकार गर्न लागिन्, पुकार गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि त जुन सिकारीले शिकार गर्नलाई भनेर एकदमै ताकिरहेको थियो, त्यो ताकेको त्यो बन्दुकले आखिरी बाघलाई गएर लाग्यो। बाघ मर्यो त्यहीँ, हैन? बाघ त्यहीँ नष्ट भयो। त सिकारी पनि पछाडिबाट हेर्दा आगोको ज्वाला बढेर आएको देखेपछि बाघ त मर्यो, अब म भाग्नुपर्छ, आगोले नष्ट गर्छ फेरि मलाई भनेर ऊ पनि के गर्यो, त्यो जङ्गलबाट, मतलब त्यो किनारबाट ऊ के गर्यो, ऊ पनि भाग्यो। भागिसकेपछि अर्को बाँकी रहेको के थियो, पछाडिबाट आएको आगोको राँकोहरू थियो। त त्यो आगोको राँकोलाई निभाउनको लागि आकाशबाट पानी बर्स्यो, त्यो पनि निभ्यो, हैन? त्यस पछाडि हरिणले के गरिन् त भन्दा त्यति बेलै बच्चालाई जन्म दिन् र भित्रैबाट ईश्वरलाई धन्यवाद गरिन्। ईश्वरमा भरोसा गरेपछि, ईश्वरमा मन दिएपछि, परमात्मामा आत्मा बढाएपछि उहाँको वचनलाई शिर उपर गरेर र मनमा राखेर मुखबाट धन्यवाद गरेपछि परमेश्वर समाधान हुनुहुँदो रहेछ भनेर उनले के गरिन्? विश्वास गरिन् र सबै खालका मृत्युहरू के गरे? हटेर जान सुरु गरे। पानी पनि बन्द भयो, आकाश पनि खुल्ला भयो, बाघ पनि नष्ट भएर गयो, आगो पनि नष्ट भएर गयो, सिकारी पनि बाटो लाग्यो, सबै खालका समस्याहरू तर्केर गयो। उनले जीवन दिइन् र ईश्वरसँग प्रार्थना गरिन्। उनको मन कोसँग थियो त? एकमात्र जगतका मालिक परम ईश्वरसँग। हामीमा पनि कहिले कहिले यस्तो हुन्छ, हरिणको जीवन जस्तै सायद हाम्रो पनि हुन सक्छ। तर हरिणले के गरिन्? त्यो हालतलाई हेरेर कहाँबाट उम्किने होला, कसरी उम्किने होला, के गर्ने होला, उनले चिन्ता गरिनन्। उनले सबै खालको विश्वास कोसँग लगाइन्? परमेश्वरमा लगाइन्। परमेश्वरले के गर्नुभयो? समाधान बनेर, आशीर्वाद बनेर, जीवन बनेर उपस्थित हुनुभयो। सबै खालका घातक समस्यालाई पिता परमेश्वरले के गर्नुभयो? पन्साइदिनु भयो। हाम्रा जीवनका पनि जस्ता खालका कष्ट, जस्ता खालका बाधा, जस्ता खालका कठिनाई छ, आफ्नो सोचलाई नै, ईश्वरको सोचलाई जब प्रयोग गर्नुहुन्छ, ईश्वर पिताले आशीर्वादको वर्षात गराइसक्नु भएको छ। धन्यवाद परमेश्वर पिता। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् परमेश्वरको लागि। आज यो महिमा, यो आनन्द, यो शक्ति, यो सामर्थ कसले प्रकट गर्नुभयो त? हाम्रा पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्। जसरी त्यो हरिणले आफ्नो विचार लाउँथिन् भने उनी पनि मर्थिन् र उनको पेटको बच्चा पनि नष्ट हुन्थ्यो। तर उनले कसको विचारलाई प्रयोग गरिन् त? परमेश्वरको विचारलाई। तत्पश्चात हामीलाई पनि आज ईश्वरले के भन्नुभएको छ? तिम्रा विचार मेरा विचार होइनन्, तिम्रा चाल मेरो चाल होइन। जसरी आकाश पृथ्वीभन्दा अर्को छ, त्यसै गरी मेरो चाल तिमीहरूको चाल र मेरो विचार तिमीहरूको विचारभन्दा अर्को छ। त्यसकारण आकाशीयको जीवन, अर्कोवाला जीवन, आनन्दको जीवन, समाधानको जीवन जिउन चाहन्छौ भने समस्यामा आँखा बन्द गर, भित्र म तिमीसँगै छु, मसँग पुकार गर। तिमीले आँखा खोलेर हेर्दा जसरी हरिणका समस्यालाई समाधानमा ईश्वरले बदल्नुभयो, त्यहाँभन्दा पनि शक्तिशाली सन्तान तिमीहरू हौ। तिम्रा पनि समस्यालाई मैले समाधानमा बढाइसकेको छु। तिमीले धन्यवाद गर, तिमीले यी वचनलाई आफूतिर पक्रिराख्ने वस्तु बनाऊ त आशीर्वाद र उन्नति मैले दिइसकेको छु। समस्यामा आँखा बन्द गरिन् र जब आँखा खोल्दाखेरि समस्या केही छैन, समाधानै समाधानमा ईश्वर पिताले के गर्नुभयो? बढाइदिनु भयो। हामीलाई पनि परमेश्वरले सबै खालका समाधान, सबै खालका आशीर्वाद, सबै खालका उन्नति, सबै खालका प्रगति, सबै खालको शान्ति परमेश्वरले हामीलाई प्रकट गरिसक्नुभयो। यसको लागि पनि पिता परम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन। वृष्टि, पानी र हिउँ माथिबाट झर्छ, फेरि माथि उमलाएर जाँदैन। त्यो झर्छ, त्यसले के गर्छ? जमिनलाई भिजाएर बाली उमार्छ। त्यस्तै यो मुखबाट निस्केको वचन जब हृदय रूपी यो जमिनलाई, जमिन रूपी यो हृदयमा जब यो वचनहरू सञ्चय गरेर राख्नुहुन्छ, यी वचनले सुक्खा भएका मनलाई पनि रसिलो पारेर वचन आफै उम्रेर हरियाली जीवन ईश्वर पिताले हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। जसरी परमेश्वरको मुखबाट निस्केको वचन पनि यत्तिकै खेर जाँदैन, यो मनलाई भिजाएर, यो आत्मालाई भिजाएर असल असल फल, असल असल गवाई, असल असल जीवन, जे गर्दा उचित छ, जसरी चल्दा राम्रो हुन्छ, ईश्वरीय स्वभाव, ईश्वरीय सोच, ईश्वरीय विचार, ईश्वरीय वाणी मात्रै निकाल्ने योग्य ईश्वर पिताले बनाइसक्नु भएको छ। त्यसको लागि पनि परमेश्वरलाई ताली बजाउन कम गर्नै हुँदैन, अझै उत्साहित भएर ताली बजाउनुहोस्। र त्यसैले परमात्माले भन्नुभएको छ, त्यसरी नै परमेश्वर भन्नुहुन्छ, मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ व्यर्थै फर्केर आउँदैन। यो हरेक वचनले हरेकको मनमा राज्य गरेर शैतानको राज्यलाई खरानी बनाएर ईश्वरीय राज्य इस्टाब्लिस ईश्वर पिताले गराइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा। शैतानको राज्यमा दुःख छ, ईश्वरको राज्यमा के छ त? सुख छ, हैन?